छैन, अब फेरि बनाउला, समय छैन अहिले, रात परिसकेको छ, मलाई जानु ढिलो हुन्छ, रात पनि पर्छ, डर लाग्छ। So bye bye guys. So hello and नमस्ते everyone, hope you guys are fine. अनि म पनि सन्चै आरामै छु। अनि आजको ब्लगमा तपाईँलाई स्वागत छ है। सो आजको ब्लग चाहिँ डाँडाबाट स्टार्ट हुँदैछ हाम्रो। अनि मैले चाहिँ यहाँ आएर एन्ट्री दिने भनेर यहाँ आएर एन्ट्री दिएको छु। सो त्यही हो, बोक्टाङ डाँडा भन्छ यसलाई चाहिँ। आज आराङ्गामा आएको छु। अनि म चाहिँ नयाँ बाइक राइड गरेको, यो जुन यो छ नि, यो डुक 200 राइड गरेको छु सोमबारीदेखि लिएको। अनि त्यही आज हेर्नु होला। अब यहाँको भ्यूहरू सर खिचिदिन्छु म। अनि त्यहाँदेखि यो भिडियो चाहिँ मैले इन्ट्री चाहिँ लास्टमा आएर बनाएको छु। सो अब डाइरेक्ट गोप्रोमा हेर्नु होला। Bye bye guys. On भयो ल, केटिएम डुक 200 धेरै पछि थन्किरहेको थियो यो बाइक। अब जाउँ गोप्रोमा, यसको धेरै किस्सा भन्नुपर्ने छ तपाईँहरूलाई, यो बाइकले के के गरेको छ भनेर। ए न्युट्रलमा पस्यो। ओहो, अब यसको भन्नु ए के गर्नु यसलाई? ओइ डेभिड, गाडी चाहिँ दिनभरि स्टार्ट नभएर अघि ए निकै टाइम लाग्यो नि हौ। दिनमा यो दुईचोटि त स्टार्ट हुन्छ, ए स्टार्ट हुन्छ अलिक उदिन्छ, यतादेखि यहाँदेखि सोमबार यता खुट्टा। यसको किस्सा पनि म अहिले भन्छु तपाईँहरूलाई। बाइक is यस्तो छ है लुक्स। यता स्टार्ट हुनु चाहिँ यसको प्रब्लम छ क्या। आजको राइड हामी चाहिँ माथि गएर केही कुरा बोल्ने भनेर चाहिँ मैले माइक ए क्यामेरा लगाएको छु। सो त्यही छ, अब यो भ्यू पनि दामी देखाइदिन्छु होइन। आज मेरो केटिएम डुक चाहिँ मैले धेरै पहिलादेखि किनेँ भनेर यसरी किनेको थिएँ। सो अहिले चाहिँ म जाँदैछु होइन टक्कसँगले। र अहिले चाहिँ सिरुवानी आइपुगेँ म। आम्मा के यस्तो बाइक यार, आफै रेस छोड्छ यार, वार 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 हुन्छ। ए माथि घरि आफै रेस छोड्छ, घरि आफै बढ्छ, के हुन्छ के हुन्छ। गाडीको थोरै समस्या, पहाडको बाटो चाहिँ बबाल मजा छैन। यस्तो फुलहरू फुलिरहेको छ अहिले चाहिँ। त्यहाँ माथि चाहिँ हाम्रो ऊ पनि छ, मामा घर देखिँदैछ। राति यसो हावा खान निक्लेको होइन, माथि पुगेर केही कुरा पनि भन्छु। अब साउन्ड कस्तो आएको त्यो चाहिँ मलाई थाहा भएन। यसले कस्तो तान्दै तान्दै छोड्छ, तान्दै छोड्छ, पिकअप के हो यसको? ए मरिगयो जाँठा, चिसोमा यस्तै हो क्या यो। घाउ फेरि छ। ए।
हुटाउनु चाहिँ हुटाउँछ, के हुन्छ के हुन्छ मुजी बाइक पनि। ल आमा यहाँ एकछिन भ्यू देखाइदिउँ। आया माइकै नभएर समस्या भयो नि त, ए घाउ भन्छ। सो गाइजहरू घाम डुबिरहेको भ्यू टक्कसँगले होइन। अनि बाइक यहाँ उभिएको छ। अब म चाहिँ अलिकति योभन्दा माथि जान्छु, अगाडिको भ्यू कस्तो लाग्यो तपाईँलाई हेरिदिनु होला होइन। माथि गएर अब इन्ट्री पनि माथि नै दिन्छु म। सो कस्तो छ अब मैले तपाईँलाई भन्छु, खुट्टा के भएको छ मेरो, झोला सोला यहाँ राखेको छु मैले। यसले पिकअपै के हुन्छ, घरि घुवाट्ट फ्याँक्छ, घरि छोड्छ, घरि घुवाट्ट, यसको अलिकति गाह्रो छ कुदाउने। सो त्यति हो, हेरौँ माथि अब के हुन्छ, बाइकमा जाउँ। अलिक अब राति फेरि फर्किनु डर लाग्छ मलाई चाहिँ, अनि छिटै म जान्छु। सो त्यो गोप्रो यहाँ छ, अब गोप्रोले राति कस्तो खिच्छ हेरौँ ल। बाई बाई गाइस। अहिले हिँडिसक्यो है, त्यहाँबाट अलिकति भ्यू देखाइदिएँ तपाईँहरूलाई कस्तो छ भनेर चाहिँ देखाइदिनु त देखाइदिएँ, के कस्तो लाग्यो तपाईँहरूलाई हेरिदिनु होला। ओ my God, आमामा हाम्रो भाइरल डाँडा आयो। यहाँ फुल कस्तो राम्रो फुलेको छ हौ। यहाँ अस्ति नै नि झन्डै रे मैले लडाइनँ अभिषेकलाई बाइकमा जिक्सरमा पार्किङ रहेछ, किनभने चाहिँ यो ब्रेकैले ब्रेक सुल फेरेको रहेछ, मलाई थाहा नै भएन। अनि यहाँदेखि स्पिड लिएर आएको थिएँ, झन्डैले गइएन नानीतिर। भुले बहादुरको घर। अह यसको आवाज कति मिठो छ क्या, साँझ परिसक्यो, अहिले भर्नु झर्नु मलाई डर लाग्छ होला, अभिषेकहरू आउँछ भनेर। आमा look at the view, look oh कुखुरी, लुक एट the view. अघि त रेकर्डै भएन त। वा त्यहाँ घाम डुब्न आँटेको रहेछ। पारीको गाउँ कस्तो राम्रो देखिरहेको छ अहिले चाहिँ। यहाँ चाहिँ रक्सी पार्न आँट्नु भएछ आन्टीले। अघि कस्तो रेकर्डै भएन यी बाटो खस्नु आँटेछ, के गर्नु त अब, यस्तै छ जिन्दगी। रात पर्नु आँटिसक्यो, मलाई छिटो जानु छ घर। माइलेज पनि यसले ठिकै दिन्छ होला, 5 गियर लगाउँ। उठाउँछ उठाउँछ। लुक एट the view, हेर्न न कस्तो राम्रो हावा आएको। आमामामामामामा अहिले एकछिन भ्यू खिचिदिउँ यहाँको। ल गाइजहरू दालबारी घरहरू बवाल छ, कोसी देखिरहेको छ राम्रो मिठो, मोबाइलदेखि सुट गरिदिउँ। ओ my God. So अहिले चाहिँ म यहाँ आइसकेँ होइन, उमा बोक्ताङ डाँडाको अलिकति पर यो के आरङ्गामा आएको छु। सो बाइक यहाँ उभाएको छु मैले, अनि ऊ त्यहाँ गाउँहरू हेर्न सक्नुहुन्छ। आमामा बवाल देखिरहेछ। भाइरल डाँडा चाहिँ म गइनँ, तपाईँहरूलाई म एउटा दामी घर देखाइदिन्छु ल। Look at this house. So यता चाहिँ पुरै दालबारी नै दालबारी, दालबारी नै दालबारी छ। यस्तो पाखातिर पनि दालबारी हुन्छ। यहाँको पिच चाहिँ यस्तो मजाको पिच छ, अनि बाइक पनि मिठो आइरहेछ। पिकअप अलिकति टुट्ने बानी। सो मैले चाहिँ यो बाइक किनेको चाहिँ अब बाइकतर्फ जाउँ होइन। यो गाडी चाहिँ लिएको एक हप्ता जस्तो भइसक्यो है। यहाँसम्म फ्याँकिरहेछ, एक हप्ता जस्तो भइसक्यो। अनि मैले चाहिँ यो कुदाएको थिइनँ, किनभने यसले चाहिँ मलाई किन्दाखेरि दशा लगाइदियो होइन। सो देख्न सक्नुहुन्छ पट्टी, यो चाहिँ मैले अघि हेल्पर्समा लाएर गएर लगाएको। सो किनभने चाहिँ यसको मलाई यसको बेन यसले मलाई पोल्यो क्या, स्वास टेस्ट ड्राइभ गर्दाखेरि पोल्यो। अनि त्यहाँदेखि मैले भ्लगै बनाउनु मन लागेन मलाई चाहिँ, घाउ पनि दुखिरहेको थियो। अनि के यताउति गर्नु भनेर मैले यो लिएको, यो कसरी किनेँ कसरी के गरेँ पनि थाहा छैन, डाइरेक्ट आज भ्लग बनाउँदैछु यसको। सो त्यही हो। अब यसको तपाईँहरूलाई रिभ्यू पछि दिउँला होइन। आज चाहिँ अब खाली भयो क्या भ्लग बनाउने, अब युट्युबको खाली भयो। अनि च्यानलमा। सो त्यसरी म चाहिँ यहाँ आएको राति होइन, टाइम यसो मिलाएर टक्कसँगले भ्लग बनाइदिउँ भनेर आएको। ए पारीको कुकुर आयो यहाँ, धेरै रात परिसक्यो, अब चाहिँ म जान्छु होइन। अब के गर्नुपर्छ यहाँ भनिसकेँ मैले सबैलाई तपाईँलाई कहानीहरू। यसको यो कहानी चाहिँ भन्दा पनि अर्को पनि अझै म भन्छु तपाईँहरूलाई, तर आजको लागि चाहिँ यति नै भनिदिउँ होइन तपाईँहरूलाई। त्यही हो। सो मन पऱ्यो भने सब्सक्राइब गर्नु होला। बाई बाई गाइस। अधुरो भ्लग भयो होला, केही छैन, अब फेरि बनाउला, समय छैन अहिले, रात परिसकेको छ, मलाई जानु ढिलो हुन्छ, रात पनि पर्छ, डर लाग्छ। So bye bye guys. So खासमा कुरा चाहिँ के भयो भने अब अङ्कलहरू अभिषेकहरू पनि आउने अरे फेरि, अनि म यहाँ फेरि बस्छु होइन। सो म जाँदिनँ, म यहाँ बस्छु, आराङ्गे स्कुलमा पर्खिन्छु। सो आजको भ्लग, आज चाहिँ नाइट भ्लग पनि हुन्छ, तपाईँलाई यसो इन्जोयमेन्ट हुन्छ होइन, हेरिदिनु। अलिकति पर गएर बस्नु पऱ्यो। उयो उस के भन्छ भने चाहिँ यो भ्लग चाहिँ अलिक टानटुन टानटुन गरेर हेर्नु होला है केटा। अब कस्तो बनाएँ मैले होइन, मलाई पनि धेरै पछि क्यामेरा फेस गरेको गाह्रो भयो क्या मलाई, त्यसै म के बोलिनँ पनि, यस्तै डुक राइट नै हेर्नु होला। आज आएको बेलामा के नयाँ देखाउँला। गाउँघरको चौतारो यस्तो दामी हुन्छ कि मिठो हावा खानु, तर यहाँ लास्टै राति चाहिँ मलाई डर लाग्छ हौ, राति चाहिँ नआउनु यतातिर। केराबारी उहु कस्तो मलाई त फ्रेस महसुस भयो क्या। डुक बाइक किन्ने सपना थियो, किनियो पनि केटा। यसको म तपाईँहरूलाई रिभ्यू पनि दिन्छु चाँडै होइन, अनि ढुक्क हुनु होला मेरो प्यारो प्यारो अडियन्सहरू। अरे ओ my God, school आउन लागेको छ, स्कुल स्कुल स्कुल। यहाँ चटपटे खाने ठाउँमा म रुक्छु, मेरो केटाहरूलाई पर्खिन्छु, मेरो अङ्कलहरू आउनुपर्छ। स्कुल आयो, स्कुल। फुटबल खेल्दैछ कि क्या यहाँ, बाइक त यति छ। आमामा फुटबल खेल्दैछ। ए हामीले नभनी खेल्ने यिनीहरू, जहिले हामी यहाँ खेल्न आउँथ्यौँ क्या, यिनीहरूले आज नभने। देख्नु हुँदैछ खेलेको, मसिनो देखेको होला, यसले वाइट खिचेको गोप्रोले। केटाहरू खेलिरहेछ, सालाहरू एक्लै खेलेको छ यहाँ, हामीले नबोलाई। ल है, यस्तो उमेरमा काम गर्न छोडेर अल्लारे बनाएर हिँड्ने त होइन। म चाहिँ हिँडेँ यो साला फुटबल खेलिनँ हेरिनँ। यहाँ देखाउन के कस्तो छ कन्स्ट्रक्सनको काम। यो पाहाड छिरिदिने के हो। म चाहिँ फर्किन्छु यहीँदेखि, डर लाग्यो। मेरो आन्टीको घर उ त्यहाँ पर छ, फर्किनु पऱ्यो चटपटे खाने ठाउँमा। अङ्कलहरू यहीँ आउँछु भन्छ। आमामा मासला क्लोज ब्रेक गयो के यसको त यार, लास्टै गाह्रो हुन्छ त।